ओलीदेखि बालेन सरकारसम्मको निगरानीमा दुर्गा प्रसाई, पटक पटक पक्राउ, सधैँ निगरानी। पछिल्लो 2 वर्ष यता नेपालमा सरकारले सबैभन्दा बढी निगरानीमा राखेको र धेरै पटक पक्राउ पर्ने व्यक्ति हुन् मेडिकल व्यवसायी दुर्गा प्रसाई। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालादेखि घरमै नजरबन्ददेखि पटक पटक पक्राउ गरिँदै आएका प्रसाईलाई बालेन शाह नेतृत्वको वर्तमान सरकारले पनि उही नीति दोहोर्याइरहेको छ। पछिल्लो पटक 4 भदौमा प्रहरीले दुर्गा प्रसाईको घरमा खानतलासी गरेर उनले प्रयोग गर्दै आएका सहित 6वटा मोबाइल, एक थान ल्यापटप र सीसीटीभीको डीभीआर बक्स बरामद गरेको छ। सरकारले ती सामग्रीबाट प्रसाईको सम्पर्क र सूचना संयन्त्र बारेमा जानकारी लिन चाहेको बताइन्छ। प्रसाईले लघुवित्त प्रभावितहरूको नेतृत्व गरेको र उनीहरूलाई आन्दोलनमा उतारेको प्रहरीको निष्कर्ष छ। लघुवित्त पीडितहरूले केही दिन यता काठमाडौँमा धरना दिँदै आएका छन्। उनीहरूलाई भड्काउने आशंकामा साउन 31 गतेदेखि नै प्रहरीले भक्तपुर स्थित प्रसाई निवासमा 24 घण्टा निगरानी गर्दै आएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई आक्रामक अभिव्यक्ति र हरकतका कारण 2 वर्षको अवधिमा पटक पटक पक्राउ पर्दै छुट्दै आएका छन्। क्यान्सरका बिरामी समेत रहेका प्रसाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको विवादास्पद अभिव्यक्तिपछि पक्राउ परेका थिए। ओली सरकारकै पालामा दुर्गा प्रसाई राजतन्त्र फर्काउने उद्घोषका साथ आन्दोलनमा लागे। 2081 चैत 15 गते उनी नै कमान्डर बनेर राजधानीको तीनकुनेमा प्रदर्शन पनि भयो। उक्त प्रदर्शन हिंसात्मक बनेसँगै भागेर भारत पुगेका उनी पक्राउ परे। ओली सरकारकै पालामा प्रसाई 3 पटक पक्राउ परेका थिए। त्यसयता उनी धेरै पटक पक्राउ पर्दै छुट्दै आएका छन्। बालेन सरकारले पनि उनलाई स्वतन्त्रपूर्वक हिँड्न दिएको छैन। विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई विभिन्न समयमा विवादास्पद अभिव्यक्ति दिने, गैरकानुनी गतिविधिमा संलग्न हुने र साइबर अपराध तथा चरित्र हत्या जस्ता अभियोगहरूमा मुछिएका छन्। तर सरकार किन उनीसँग डराइरहेको छ? उनका पछाडि के संयन्त्र र शक्ति भएर राज्य उनका पछि लागिरहेको छ? वास्तविक तथ्य भने खुल्न बाँकी छ।